नमस्कार साथीहरू, फेरि पनि म मेरो युट्युब च्यानलमा भिडियो लिएर उपस्थित भएको छु। र आजको यस भिडियोको चाहिँ थम्बनेल र टाइटल देखेर तपाईहरुले थाहा पाइसक्नुभयो होला कि आजको यो भिडियोको विषयवस्तु के को बारेमा रहेको छ भनेर। र साथीहरू, आजको यस भिडियो अन्तर्गत रहेर म तपाईहरुलाई यदि तपाईहरु एनएमबी ब्याङ्कको मोबाइल ब्याङ्किङलाई प्रयोग गर्नुहुन्छ भने त्यो मोबाइल ब्याङ्किङलाई प्रयोग गर्नको लागि तपाईहरुलाई लगइन पिनको आवश्यकता पर्दछ। अरू मोबाइल ब्याङ्किङमा पासवर्डको आवश्यकता पर्दछ भने तपाईहरुले एनएमबी ब्याङ्कको मोबाइल ब्याङ्किङ चाहिँ लगइन गर्ने बेलामा तपाईहरुलाई लगइन पिन 6 अङ्कको लगइन पिन आवश्यकता पर्दछ। र यो लगइन पिन बिर्सिनु भयो भने तपाईहरुले मोबाइल ब्याङ्किङलाई लगइन गर्न सक्नुहुन्न र मोबाइल ब्याङ्किङ एक्सेस गर्न सक्नुहुँदैन। यस्तो अवस्थामा तपाईहरुले मोबाइल ब्याङ्किङको लगइन पिनलाई रिसेट गर्नुपर्ने हुन्छ। तपाईहरु आफूले पनि एनएमबी ब्याङ्कको मोबाइल ब्याङ्किङको लगइन पिन बिर्सिएर समस्यामा पर्नुभएको छ भने चाहिँ यो भिडियो तपाईहरुको लागि इन्फर्मेटिभ हुन सक्छ, किनकि तपाईहरुले यस भिडियो अन्तर्गत रहेर ब्याङ्कमा नगइकन घरमै बसी बसी अनलाइनको माध्यमबाट मैले सिकाएको स्टेप फलो गरेर तपाईहरुले आफ्नो मोबाइल ब्याङ्किङको लगइन पिन रिसेट गर्न सक्नुहुनेछ। र यसको लागि तपाईहरुले आफ्नो एनएमबी ब्याङ्कको मोबाइल ब्याङ्किङ ओपन गर्नुहोस्। यदि अपडेट आएको छ भने अपडेट गर्नुहोला। र मोबाइल ब्याङ्किङ ओपन गरिसकेपछि तपाईले यहाँ एउटा अप्सन देख्नुहुन्छ, रिसेट लगइन पिन भन्ने अप्सन, यसमा क्लिक गर्नुहोस्। र क्लिक गरिसकेपछि फर्स्ट अप्सनमा भनेको छ सेलेक्ट रिजन, यो बक्समा क्लिक गर्नुहोस्। फर्गट एमपिन भन्ने अप्सनमा क्लिक गर्नुहोस्। र यो तल्लो बक्समा पनि तपाईले सेलेक्ट अप्सन भन्ने बक्समा क्लिक गर्नुहोस् र पर्सनल डिटेल्स भन्ने अप्सनमा क्लिक गर्नुहोस्। इन्टरनेट ब्याङ्किङ क्लिक नगर्नुहोला। यदि तपाईले इन्टरनेट ब्याङ्किङ ओपन गर्नुभएको छ भने चाहिँ इन्टरनेट ब्याङ्किङमा क्लिक गर्न सक्नुहुन्छ, अन्यथा तपाईले इन्टरनेट ब्याङ्किङ ओपन गर्नुभएको छैन भने पर्सनल डिटेल्स भन्ने अप्सनमा क्लिक गर्नुहोस्। र क्लिक गरिसकेपछि यहाँ तिनवटा अप्सन र क्लिक गरिसकेपछि तिनवटा बक्समा तपाईले आफ्नो जन्ममिति राख्नुहोला, नागरिकताको नम्बर राख्नुहोला र आफ्नो आमाको पुरा नाम राखेर नेक्स्ट भन्ने अप्सनमा क्लिक गरिदिनुहोस्। म मेरो फटाफट इन्फर्मेसन भर्छु र नेक्स्ट अप्सनमा क्लिक गरिदिन्छु। र तपाईले सम्पूर्ण डिटेल्स राखिसकेपछि नेक्स्ट भन्ने अप्सनमा क्लिक गरिदिनुहोस्। आफ्नो नागरिकता भएको तपाईले सम्पूर्ण डिटेल्स राख्नुहोला र नेक्स्ट अप्सनमा क्लिक गर्नुहोस्। अब तपाईहरु आफ्नो पिन रिसेट गर्ने ठाउँमा आइपुग्नु भएको छ र यहाँ भनेको छ न्यू एमपिन भनेको छ। तपाईले आफूले र यहाँ भनेको छ न्यू एमपिन, आफूले सम्झिने खालको 6 अङ्कको पिन राख्नुहोला। पिन राख्दाखेरि सजिलै गेस गर्ने जस्तो 1 2 3 4 5 6 गरेर नराख्नुहोला। तपाईले त्यसलाई उल्टो पाल्टो गरेर 6 अङ्कको पिन राख्न सक्नुहुन्छ। र कन्फर्म न्यू पिन भनेको छ न्यू पिन जुन राख्नुभएको छ कन्फर्म न्यू एमपिन भन्ने बक्समा एकै किसिमको पिन राख्नुहोस् र कन्फर्म अप्सनमा क्लिक गरिदिनुहोस्। र मैले पिन राखिसकेँ र कन्फर्म अप्सनमा क्लिक गरिदिन्छु। अब तपाईहरुले पिन सक्सेसफुल्ली अपडेट गरिसक्नु भएको छ। र साथीहरू, यसरी सजिलैसित तपाईले आफ्नो एनएमबी ब्याङ्कको मोबाइल ब्याङ्किङको बिर्सिएको लगइन पिनलाई रिसेट गर्न सक्नुहुनेछ ब्याङ्कमा नगइकन घरमै बसी बसी अनलाइनको माध्यमबाट। र आशा गर्दछु साथीहरू, तपाईहरुलाई आजको भिडियो इन्फर्मेटिभ भयो होला। यदि भिडियो इन्फर्मेटिभ लागेमा साथीहरूको माझ पनि भिडियो सेयर गरिदिनु होला र भिडियो कस्तो लाग्यो भिडियोको मुनि एक कमेन्ट अवश्य गरिदिनु होला। र साथीहरू, अर्कोचोटि अर्को मेरो च्यानलमा भिडियो प्रस्तुत गर्नेछु। त्यतिखेरसम्मको लागि छुटौँ है त।